नमस्कार, लोकप्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 15 गते शनिबार, मार्ग कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी बिहान 10 बजेर 50 मिनटसम्म छन् भने त्यसपछि अमावस्या सुरु हुनेछन्। बाला चतुर्दशी आज नै हो। सद्बीज छर्ने आज अङ्ग्रेजी वर्ष 2024 नोभेम्बर महिनाको 30 तारिक, सूर्योदय बिहान 6 बजेर 36 मिनटमा, सूर्यास्त बेलुका 5 बजेर 8 मिनटमा हुनेछ। विशाखा नक्षत्र, शकुनी करण, अतिगण्ड योग, चन्द्रमा वृश्चिक राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आठौँ भावमा छ। अलिकति भाग दौड दौडधुप धेरै हुन सक्छ। गरेको लगानी मेहनत खेर जान सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापारका लागि, विवाहका लागि, प्रेमका लागि र अन्य सेयर मार्केटका लागि पनि यो चन्द्रमा निकै शुभ मानिएको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाएर तपाईलाई स्वदेशमा या विदेशमा केही राम्रा अवसरहरू दिने मौका तपाईलाई पाउनुहुनेछ। त्यसै गरेर परिबन्धबाट अलिकति फुक्ने, सन्तोषको सास फेर्ने खालको पनि योग बनेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। प्रेमका लागि, सन्तानका लागि, अध्ययन अध्यापनका लागि आजको चन्द्रमा निकै शुभ छ। पेटको स्वास्थ्य बिग्रिन सक्छ, ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। चौथो भाव भनेको मन हो, सुख। त्यहाँ गएर चन्द्रमा बस्दाखेरि मन चञ्चल हुने, सुख क्षण हुने खालको सम्भावना बनेको छ। निकै ध्यान दिएर सजग भएर दिन अगाडि बढाउनुहोला। सकेसम्म अफिसियल काम गर्ने या महत्त्वपूर्ण डिसिजन लिने काम चाहिँ आज नगर्नु भयो भने राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले तपाईलाई साहसी बनाउनेछ। भाग्योदयको योग बनेको छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग लिएर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। तपाईको बोली र धन यी दुईटा कुराहरू आज अनावश्यक रूपमा खर्च नगर्नुहोला। बोली सम्हाल्नुभयो, खर्च कन्ट्रोल गर्नुभयो भने तपाईको निकै इज्जत र प्रतिष्ठा हुनेछ। बोलीमा केही गडबड पर्यो र खर्चमा तपाईले ध्यान दिनु भएन भने आज अलिकति अपमान या पारिवारिक सम्बन्ध बिग्रिने पनि हुन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईलाई निकै फाइदा दिनेछ। सद्बुद्धि, सद्विचार, सद्विवेक दिनेछ। त्यसै गरी आफन्तहरूसँगको भेटघाट, मित्र मिलनको पनि योग बनाएको छ। चन्द्रमा शुभ भएर बसेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भाव भनेको खर्च हो। चन्द्रमा बाह्रौँ भावमा बस्दाखेरि अनावश्यक खर्च, अनावश्यक यात्रा, अनावश्यक लगानी, अनावश्यक दुःखको सम्भावना बनेको छ। आज क्यालकुलेसन नगरिकन केही पनि काम नगर्नुहोला। लगानी फस्ने, तपाईलाई अलिकति मन अशान्त हुने खालको योग बनेको छ। मकर राशि। मकर राशिको हुनेहरूको चन्द्रमा आज एघारौँ भावमा बसेको छ। एघारौँ भाव व्यापारको घर हो। व्यापारमा चन्द्रमा बसेको हुनाले आज तपाईहरूले व्यापार, व्यवसाय, सेयर मार्केट, छात्रवृत्ति हरेक कुराहरू जहाँबाट तपाईँ फाइदा चाहनुहुन्छ त्यसको लागि प्रयास गर्नुभयो भने निकै शुभ हुन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज दशम भावमा छ। दशौं भाव भनेको कर्मस्थान हो। कर्मस्थानमा गएर चन्द्रमा जस्तो शुभ ग्रह बस्दाखेरि सरकारी काम कारबाहीहरू कम्प्लिट हुने, तपाईले पुराना रोकिएका कामहरू जुन थिए तिनीहरूमा पनि केही सफलता प्राप्त हुने, त्यसै गरेर तपाईको बढुवाको सम्भावना या तपाईले गरेको कामले प्रशंसा पाउने खालको योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज नवौं भावमा छ। नवौं भावमा बसेको चन्द्रमाले तपाईलाई आज भाग्योदयको योग बनाएका छन्। छोटो मिठो तीर्थयात्राको पनि योग बनाएका छन्। त्यसो हुनाले आजको चन्द्रमा शुभ भएर बसेको छ। अलिकति धर्म या अध्यात्मसँग जोडिनु भयो भने तपाईको दिन निकै शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।